नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। एमाले उपाध्यक्ष युवराज गेवालीले प्रमुख सत्ताधारी दल कंग्रेस र माओवादी केन्द्र चुनावदेखि डराएको आरोप लगाउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा प्रदेश स्तरीय प्रचार भेलालाई सम्बोधन गर्दै उपाध्यक्ष गेवालीले एमालेसँग पराजित हुने डरले कंग्रेस र माओवादी केन्द्रले निर्वाचन गर्न नचाहेको दावी गर्नुभयो। एमालेको लोकप्रियतादेखि प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउबा आत्तिएको भन्दै उहाँले मुलुकको समस्या समाधान गर्ने हिम्मत आफ्नो दलसँग मात्र भएको जिकिर गर्नुभयो। यसैबीच एमाले सचिव योगेश भट्टराईले सत्ताधारी दल अधिनायकवादी ढंगले अघि बढेको आरोप लगाउनु भएको छ। 2074 माघ 7 अगावै मुलुकलाई राजनैतिक र संवैधानिक संकटबाट पार लगाउनु पर्ने भन्दै सचिव भट्टराईले कंग्रेस र माओवादीले नसके एमाले मुलुकलाई निकास दिन सक्षम रहेको उल्लेख गर्नुभयो। राष्ट्र बैंकले भोलिदेखि वैदेशिक रोजगार लक्षित बचत पत्र बिक्री गर्ने भएको छ। फागुन 17 गतेसम्मको समयमा वैदेशिक रोजगारीमा गएका नेपालीले 50 करोड़ रुपैयाँसम्मको बचत पत्र खरिद गर्न पाउने राष्ट्र बैंकका प्रवक्ता नारायण प्रसाद पौडेलले जानकारी दिनुभयो। 10% बचत पत्रको ब्याज 6-6 महिनामा भुक्तानी हुने उहाँले बताउनुभयो। यस्तो बचत पत्र खरिद गर्नेले 5 वर्षमा सावा भुक्तानी पाउने केन्द्रीय बैंकको नियम छ। नेपालभित्र Sanima bank, NMB, Citizens, Machhapuchhre, Siddhartha, Prabhu, Nabil bank, Sunrise, Century commercial बैंकबाट खरिद गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार मुलुक बाहिर Prabhu remit, IME, Sewa remit, city express, Sanima bank, Sunrise bank, Century commercial bank, Prabhu बैंकबाट खरिद गर्न सकिनेछ भने दुबई, कोरिया लगायत केही राष्ट्रमा एजेन्सी खोलिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पत्रिकामा विज्ञापन निकालेर करोडौं रुपैयाँ बराबरको रकम ठगी गरेको आरोपमा ललितपुरमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। सर्लाहीको हरिवन नगरपालिका 4 सासापुर घर भई हाल काठमाडौँ स्थित सनसिटी अपार्टमेन्टमा बस्दै आएकी 20 वर्षीय अस्मिता घिमिरे र भारतको नयाँ दिल्ली द्वारका थाना घर भई हाल सोही अपार्टमेन्टमा बस्ने 34 वर्षीय विकास द्विवेदीलाई महानगरीय प्रहरी परिसर ललितपुरले आज पक्राउ गरेको हो। उनीहरूले भी इन्फोटेक प्रणालीमा प्रति महिना 6 लाखसम्म कमाई हुने भनी विज्ञापन गरेर 1 करोड 35 लाख रुपैयाँ ठगी गरेको प्रहरीको भनाइ छ। चितवनको दारेचोक 4 नागदी खोलास्थित पुलबाट ट्रक त्रिशुलीमा खस्दा एकजना बेपत्ता भएका छन्। वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको ना 5 ख 5654 नम्बरको ट्रक अनियन्त्रित भई त्रिशुली नदीमा खस्दा दुर्घटना भएको हो। चालक धादिङ खैरघारीका 20 वर्षीय रामशरण वाग्लेको घाइते अवस्थामा उद्धार गरिएको र ट्रकमा सवार एकजना बेपत्ता भएको प्रहरीले जनाएको छ। बेपत्ता हुनेको पहिचान हुन सकेको छैन। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।